Welcome to Yuva Vlog. Subscribe my channel.
साथीहरू नमस्ते। आज पुनः हामी परिवार चाहिँ मुकबाङको लागि हामी उपस्थित भइसकेको छौँ। हामीसँग छ मोमो छ अनि सेकुवा छ।
म त हार्छु।
हेर्नु साथीहरू,
चुवाचेको सेकुवा।
पैसा।
अनि यो चाहिँ हामीले सबैबाट चाहिँ अब 1-1 हजार कलेक्सन गरेर खेल्नेछौँ। जो फर्स्ट हुन्छ सबै लान्छ, पाँचैवटा पाँचैजनाको लान्छ है।
अँ।
त्यसैले गर्दाखेरि के छ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब पहिले चाहिँ हामी यहाँ राख्छौँ पैसा सबैले है, सबैले
ल सबैले राख्ने
हजार।
1000,
हजार,
5000।
5000।
अब हजुर, अब हाम्रो मुकबाङ कस्तो हुनेछ हाम्रो परिवारको, म छु, म लगायत मेरो साइला दाजु हुनुहुन्छ, साइली भाउजू हुनुहुन्छ, साइली भाउजू हुनुहुन्छ, यामुनाज्यू हुनुहुन्छ है।
आयो हात्ती आयो, हात्ती आयो, हात्ती आयो। नमस्ते।
अब ढिलो नगरिकन हामी मुकबाङ सुरु गर्नेछौँ।
साथमा
Let start, सुरु।
स्टारै
म त हार्छु।
दामी दामी। अलि धेरै हल्लाइएछ न त होइन।
म त हार्ने नै रहेछु। आमा।
मासु ठुलो छ नि त।
आमामा खाइदिनु। सेकुवा पनि छ हामीसँग, सेकुवा सुँगुरको, प्योर सुँगुर अभियानी।
5000 चाहिँ।
अहिले आयो पो ल।
मैले एउटा मोमो खाँदा काकीले कत्रो
होइन,
आहा, हामीसँग
खाइसक्नु भयो। मैले एउटा खाइसक्दैछु।
लस्सी पनि छ है साथीहरू, लस्सी पनि।
मलाई चाहिँ सेकुवा तिनवटा पऱ्यो।
भाजु कम्ती हालेको थियो।
अनि डल्ले भैँसीको मही पनि लिनु न।
एकदम गजब छ साथीहरू, मजाले। ओहो,
काइँले जित्नुहुन्छ है।
यो चाहिँ पोर्क मोमो है, पोर्क मोमो बिन्दास छ।
ठुलो रहेछ त।
हामीसँग ओ भाइ नचला, सही आउँदैछ। ल दामी दामी दामी।
दामी भयो।
हेर्नु सेकुवा साथीहरू, म हिजो दिनभरि मिहिनेत गरेर यो प्राप्ति आएको।
खानै डर लाग्यो तर।
भयो, हामी हार्नेहरू छौँ दिदी, दुईजना आयो।
ओहो,
म त सक्दिनँ।
चाउचाउ खाऊ न।
मलाई कस्तो अड्क्यो।
खाएको हुँदैन।
कसले हात खडा गर्यो? ए भाइ,
मोमो लगाउनु।
तपाईँ नगर न।
ए
जुस त नसक्दा हुन्छ होला नि त।
आया।
कहिले त भएको मैसेको मैले भाँडा धुनु परेन, अब यताबाट धुन्छ भाँडा।
भाँडा चाहिँ धुवाइ मेरो हुन्छ जस्तो छ। काकीले हेर्न कस्तो च्यालेन्ज त।
को जित्यो?
मेरो चाहिँ भाँडा मलाई हुने हो।
अचार नि त।
कसले जित्यो?
एकछिन खेलिन्छ, एकछिन खेल।
युबिन नगर न, युबिन, युबिन।
सकिहाल्नु।
मम्मीले छिटो छिटो।
कान्छा दुइटा मोमो ल्याउ ल्याउ।
One mistake, two mistake, no mistake, no mistake, five mistake.
एकछिन यसो finish गर्नु भाइ, disturb नगर्नु भाइ। ल
साथीहरू, अब
Go, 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 go.
के भने Finally चाहिँ यो गेम चाहिँ हाम्रो यता भाउजूले जितिसकेको छ। फर्स्ट सेकेन्ड फर्स्ट हुनुहुन्छ, यता दाजु सेकेन्ड हुनुहुन्छ,
घडी
उता थर्ड थर्ड
थर्डमा
पेट पोलेको
उता।
यामुनाज्यू हुनुहुन्छ।
अवस्था दुईटा मात्रै न
एकछिन भाइ, एकछिन नसकौँ न, यसलाई सकेर एकछिन क्लोज गरेर चाहिँ आफ्नै तरिकाले खाने हो। फेरि कहाँ त्यो कहाँको हल्ला यो भाइ, हेर्नु त ठिक छ।
लाग्दैन हौ।
ल हामीले फाइनल्ली अब हाम्रो मुकबाङको फाइनल डिसिजन भइसकेको छ।
भयो त।
फर्स्ट is the हाम्रो हर्कमाया राईज्यू भाउजू हुनुहुन्छ, सेकेन्ड दाजु गङ्गा बहादुर राईज्यू हुनुहुन्छ, थर्ड यामुनाज्यू हुनुहुन्छ,
आया हड्डीले कस्तो कोर्यो नि खराक्कै।
लास्ट तपाईँ लास्टमा भाँडा
फोर्थ हामी फोर्थ म, लास्ट यता हुनुहुन्छ है। अब फर्स्ट हाम्रो थियो, फर्स्टले चाहिँ हामीले जति उठाएको रकम दिने, अनि सेकेन्ड थर्डदेखि सेकेन्डले पनि माफ, थर्डदेखि उता चाहिँ भाँडाकुँडा धुने, साफसफाइ गर्ने पुरा काम, पुरा काम।
ए थर्डको खुट्टा छैन त।
यसरी अब हामी सबैबाट यो पैसा चाहिँ हामी हस्तान्तर गर्न चाहन्छौँ फर्स्टलाई सबैले यो।
हात चिल्लो छ कि
उठेर उठेर।
ल्याउनु छ।
साथीहरू, हामी चाहिँ यो पारिवारिक मुकबाङ चाहिँ पहिलोपटक हो, त्यसैले गर्दाखेरि एकदम जस मजा आयो, गजब आयो, किनभने कहिले पनि यस्तो गरेको थिएन।
केटाहरू।
फर्स्ट महसुस मलाई पनि त्यही खाँदा खाँदै म त एकदम सर्खाए जस्तो भयो। त्यसैले गर्दाखेरि आज फर्स्ट हाम्रो भाउजू हुनुहुन्छ, सेकेन्ड दाजु हुनुहुन्छ, थर्ड म हुँ, फोर्थ दाजु यामुनाज्यू छ, फोर्थमा फाइभ यहाँ।
सरी। ए तपाईँ फोर्थ हो।
ल भाउजू, कस्तो फर्स्ट हुँदाखेरि कस्तो महसुस भयो र कस्तो मोमो ठिकै लाग्यो?
म चाहिँ लास्ट।
एकदम राम्रो लाग्यो, तर छाला नि अड्क्यो, छाला टोक्दाखेरि चाहिँ अड्क्यो।
हजुर हजुर, एकदम दाजुको परिवारमा हाम्रो मुकबाङ भयो, पारिवारिक मुकबाङ कस्तो लाग्यो हजुरलाई?
जे होस्, यो मुकबाङ चाहिँ पहिलोचोटि गरेको।
हजुर
यसरी मुकबाङ चाहिँ हामीले योभन्दा पहिला गरेको थिएनौँ, तर फर्स्टचोटि गर्दा पनि धेरै राम्रो भयो। यसमा एउटा हाम्रो परिवारजनमा मुकबाङ गर्दाखेरि एउटा खाने सिस्टम पनि सिक्यो भनौँ न। अनि कसरी के के खाँदो रहेछ भन्ने कुराहरू हामीले चाहिँ अब कतिले त आफूलाई खाँदाखेरि सर्काउने विभिन्न उनी हुन्थ्यो, त्यो पनि हामीले सिप चाहिँ सिक्यौँ क्या।
हजुर,
अब कसरी चाहिँ अब त्यस्तै आपत परेको बेला कसरी खाने, के गर्ने भन्ने कुराहरू यसबाट हामी सिक्यौँ र अब फेरि फेरि पनि यस्तो मुकबाङ चाहिँ गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद भाइ।
Thank you दाजु, thank you. तेस्रो हुँदाखेरि हाम्रो यमुनाज्यूलाई कस्तो लाग्यो त? लगभग कस्तो खाँदाखेरि मुकबाङमा?
म त केही भन्दिनँ है।
खुसी नै होइन, रमाइलो लागिरहेछ।
हो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो होइन?
म चाहिँ दुईजनाको हेर्दै बिर्सेछु खानै कि लास्टमा अब भाँडा मोलाइदिएको र पनि खुसी,
देखादेखि पढिको कम्पिटिसन भयो लास्टमा,
अब भाउजू होइन, भाउजू लास्टमा हुनुभयो।
एकदम खुसी नै।
फेरि पनि जस परेको यसरी कहिलेकाहीँ इन्जोयको रूपमा होइन खाँदाखेरि एकदम आनन्द आउने रहेछ, मजा आउने रहेछ। हामीलाई रुचेको थिएन, फेरि पनि जस मजाले कम्पिटिसन भनेको च्यालेन्ज भनेपछि एकदम कम्पिटिसन भनेपछि एकअर्कामा एकदम प्रतिस्पर्धाको भावना होइन, त्यो भएर चाहिँ एकदम आनन्द आयो।
हजुर, फर्स्ट टाइम हामी सबैको है,
हजुर हाम्रो
मनोरञ्जन भयो एकछिन भए पनि।
एकछिन भए पनि है।
हजुर हाम्रो पारिवारिक मुकबाङलाई मन पारेर हजुरहरू पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र फुल वाच गरेर अझै साथ दिनुहोला। फेरि केही अरू मुकबाङमा फेरि सामेल हौँ, हामी फेरि पनि गर्नेछौँ भन्दै हामी बिदा लिन चाहन्छौँ। नमस्ते।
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 You for watching.